हेलो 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 साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ म कोलपुरतिर जाँदैछु है। कोलपुर किन जान लागेको भन्ने चाहिँ मेरो ग्रह शान्ति गर्न लागेको छ, त्यही भएर कोलपुरतिर जाँदैछु। आज मैले होटेलबाट छुट्टी लिएको छु। यो चाहिँ खजुराको है, बाटो बन्दैछ, पुल बन्दैछ, अब लगभग लगभग अन्तिम चरणमा छ यो पुल पनि। अहिले चाहिँ म गाडी कुरेर बसिरहेको छु, हिँड्दैछु। अनि अहिले चाहिँ म यहाँ कोलपुर आइसकेँ। कोलपुरभन्दा पनि चप्पलगढीदेखि भित्र मसुरी भन्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ अनि मन्दिरमा आएर हामीले ग्रह शान्ति गर्न लागेको छौँ। हाम्रो परिवार बसेर ग्रह शान्ति गर्दैछौँ। अनि ग्रह शान्ति गर्नको लागि हामीले 3 जना पुजारीहरू राखेको छौँ है, हामीले ग्रह शान्ति गर्नको लागि। अनि यता चाहिँ हाम्रो हनुमानजीले मजाले हेर्दै हुनुहुन्छ है, ग्रह शान्ति गरेको स्याउ खाँदै मजाले हेर्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो बाबुहरू, भाउजू, मुवा, बुवाहरू सबै छौँ त आज। अब सबै फ्यामिली बसेर गर्नु पर्यो। अनि सबै फ्यामिली बसेर गऱ्यो भने राम्रो हुन्छ, पक्कै पनि राम्रो होला। ग्रह शान्ति गर्दैछौँ अनि राम्रैको लागि हो ग्रह शान्ति गर्नु पनि। त्यही भएर हामी उति टाढादेखि बर्दियादेखि चप्पलगौरीमा आएर हामीले ग्रह शान्ति गर्दैछौँ है। राम्रैको लागि हो ग्रह शान्ति गर्न लागेको, राम्रै होला भन्ने आश राखेको छु। अहिले चाहिँ हवन गर्दैछ, मजाले आगो बालेर हामी चाहिँ घुम्दैछौँ है। सबै फ्यामिली मजाले घुम्दैछौँ। यता चाहिँ पुजारी हुनुहुन्छ, यता पनि पुजारी हुनुहुन्छ। लगभग 2-3 घन्टा भइसक्यो। मजाले हाम्रो पुजारीहरूले राम्रोसँग गर्नुहुँदो रहेछ। अरू ठाउँतिर त हुन्छ नि, यहाँ आधी घन्टा 1 घन्टामा सकिदिन्छ नि त, त्यस्तो भएन कि यहाँ चाहिँ एकदम राम्रोसँग गर्नुहुँदो रहेछ। लगभग हामी 8-9 बजेतिर आएको हो, 8-9 बजेतिर आएको, लगभग अहिले 3:30 बजिसकेको छ। हामीले अहिले ग्रह शान्ति गर्न लागेको ठाउँ चाहिँ चप्पलगौरीदेखि भित्र मसुरी भन्ने ठाउँमा कारेश्वर मन्दिरमा गर्दैछौँ है। अलि टाढै आइयो हामी चाहिँ, अब राम्रैको लागि हो, अब जति भए पनि गर्नु पर्यो, जहाँ गएर भन्ने गर्नै पर्छ। त्यही भएर हामी चाहिँ चप्पलगौरी आएर यता भित्र मसुरी भन्ने ठाउँमा आएर हामी आफ्नो ग्रह शान्ति गर्दैछौँ। त्यही हो, अब ग्रह शान्ति गर्नुपर्छ, अब के गर्ने, ग्रहले गर्दाखेरि केही पनि हुँदो रहेनछ। त्यही भएर हामी ग्रह शान्ति गर्दैछौँ। अहिले चाहिँ हामी मन्दिर घुम्दैछौँ है। अब चाहिँ लगभग काम सकिएर पण्डितजीले बुवालाई बाँध्दै हुनुहुन्छ, धागो बाँध्दै हुनुहुन्छ। हाम्रो कार्यक्रम पनि लगभग सकियो। पुजारीहरूले सबै सामानहरू हालिसक्नु भएको छ है। अब कार्यक्रम सकियो। आजको मेरो मिनी भ्लग यति नै। राम्रो लाग्छ भने सपोर्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जय करेश्वर मन्दिर।